वर्षपछि झर्छ होला हौ, म त निकै वर्षपछि झरेँ त हौ। ल ल बाई बाई, ल बस्नुहोस् आमै। आमै मेरो सासू यहाँ हेर्नु है, सासू आमा मेरो।
थकाइ लाग्यो है, बाइक पनि तातिएछ, अलिक तान्नु पनि मान्दै छैन कि, डबल पऱ्यो लोड, फेरि भारी त के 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 छ कि बोक्रा पन्तर।
उयो चौम्बाको उयो पनि रहेछ नि त, के अरे चिनो। हाम्रो मिलन सरले खाना खान थाल्नुभयो यहाँनिर है, सादा खानुहुने अरे।
इभी गाडी हिँड्दा यिनीहरू यति फास्ट कुद्छ हेर्नु त, बाइक भन्दा पनि अगाडि अगाडि।
कम्ती हाँस उठेन मलाई।
पसिनाले अनि हेर न लप्पै।
बाजारले जुम्रा गनाए जत्तिकै दिनुभयो त पुरा हो होइन। हेर्नु त भारी यस्तो धेरै लोड छ। अन्त घर आइपुग्यो, तलदेखि चाहिँ हिँडेर निस्किनुपर्छ कि हाम्रो चाहिँ घर।
अनि बोजूसँग बस्नु पर्दैन त?
नानीलाई ललिपप।
ललिपपको बट्टै देखाइदेऊ त त्यहाँ। को को पाइ।
माइली देमाले दिनुभएकोले माइली देमालाई के भन्नु नै?
Thank you.
Hello hello, good morning यार सम्पूर्ण, नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा साथीहरू। अनि म चाहिँ बिहानीको पहरमा भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ धरान आएको अब 3-4 दिन हुँदैछ, भिडियो त हेरि नै रहनु भएको छ होइन। 3-4 दिनको बादमा हामी चाहिँ आज घर फर्किँदैछौँ। बाइकहरू यहाँ रेडी गरिरहेको छौँ हामीले चाहिँ, भारी टन्नै बोकिरहेको छौँ है। अनि हाम्रो मिलन सरभित्र खाजा खाँदै हुनुहुन्छ, पुरै आँखा सुन्निएछ मेरो त, के भयो पङ्खा लाएर सुतेर होला यस्तो भएछ। ल साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो हुन्छ होइन, माया गरिदिँदै गर्नु होला भन्न चाहन्छु। हाम्रो मिलन सर भोजन गर्दै हुनुहुन्छ बिहानै, म देखाउँछु ल तपाईँहरूलाई।
बुहारी पनि खाऊ न हौ अलिकति।
म त भयो खाँदिनँ, भयो भयो बिहानै।
दाल भात खाइदिएको ल।
दाल भात बिहानै भोजन।
मासु खाने भने खाऊ, नत्र नखाने भने मैले त रिटर्न गरेको।
खाऊ हौ।
नखाने आमा, यस्तो मासु बिहानै कहाँ खान्छ हौ हेर्नु त है।
प्लास्टिकमा हालेर पठाइदिउँ।
अँ मासु कहाँ लान्छ हौ आमा, नलाने भयो मासु अरे।
हेर्छु।
ए मेरो हो त्यो।
त्यो माथि लगेर पखालेर।
होइन हुन्छ हुन्छ हुन्छ।
पानी चाहिँ
हालिसक्नु भयो।
अघि नै छ उमा साँकुटमा त्यो बोरामा।
पानी खानु न।
भातै तातो छ।
माछालाई चारो दियो, माथि माथि हिँडिरहेको थियो राति।
पर्दैन त्यो।
सुत्नु पनि 12 बजी सुतिरहेको थियो।
अहिले माछा मऱ्यो भने अहिले हाम्रो कस्तो।
नै दाल अलिक खानु तपाईँ, दाल चाहिँ खानु पर्यो। ए धेरै हुन्छ होला हौ दाल पनि।
खाइदियो।
ए म त
कति उयो हुन्छ, यो चारो नगरिदिनु हुन्छ। यिनीहरू कन्दाको भुक्कड हुन्छ यो चारटा।
त्यो हात त यसै गरेरै सुन्निएको हो कि सुन्निनु चाहिँ।
मासु बिहान पनि
स्याहारलाई अब भरे अब उता लगेर म भरे दिउँसो जान्छु।
मासु लगायो नि त होइन। हाम्रो लागि बनाउनु भएकोलाई बिचरा हिजोदेखि।
हिजो आउँछ होला राति 11 बजीसम्म फोन गरेको मिलनको त स्विच अफ थियो मोबाइल।
म त गएको नि।
राति त मोबाइल स्विच पो यो मोबाइल हो।
अफ भइगएको कि आफै।
ए।
कविताले चार्ज हुन अलिक उठाएको थियो, बोक्दा पनि सकिँदैन। सिम अर्कोमा लाउनु पऱ्यो। मेरो जुत्ता कता?
भुजियाहरू फिर्ता पनि
ए त्यो भुजिया सुजिया त फोनहरू चाहिँ लग्यो होइन त, चार्जरहरू चाहिँ?
चार्जर त मैले
कहाँ हेलमेट? अँ हो त्यो छ।
पर छ कोठामा मिलन।
आऊ त यहाँ हात।
माथि छ।
ल बस्नुहोस् काकी। कविता हामी लाग्यौँ।
अब भरे पुगेर मात्रै फोन गर्छौँ है हामी, बाइकमा फोन सोन गर्दैनौँ, पुगेर फोन।
हामी निस्केको ल।
काकाले पो पुगेको।
धरान आएर मेरो खुट्टा बढो कि हेर्नुहोस्, सुन्नियो कि।
त्यो उसमा गाडीमा
अलिक खुट्टा सुन्निएछ कि के हो मेरो, टाइट टाइट भयो जस्तो महसुस हुँदैछ हौ फेरि चिसोमा है।
गर्मीमा चाहिँ भन न, यहाँ त गर्मीले।
गर्मीले चाहिँ होला।
गर्मीले।
ल छिटो गर।
आज त खुसी हुन्छ होला है केटाकेटीहरू हामी पुगेर। लु बुनु बस्नु ल, कविता बुनु गयौँ है, भरे पुगेर मात्रै फोन गर्छौँ हामी अब। त्यतिको गर्ने चलन हुँदैन है।
अँ, ल।
मलाई त नेटमा फोन
अँ मेसेन्जरतिर कल गर्छौँ पुगेर अब। ल बस्नु है आमा, गयौँ है अब। एकचोटि के महिनामा कति वर्षपछि झर्छ होला हौ, म त निकै वर्षपछि झरेँ त हौ।
झर्दैन होला, हामी चाहिँ आउँछौँ।
अँ आउनु, भान्जी लिएर आउनु है बुनु, माथि उयो चैततिर।
कति पहाड मनपर्छ मलाई भन्नुहुन्छ बिचरा हिजो। रहर गर्नु हुँदो रहेछ उँभो बस्नुलाई।
माथिबाट चढ न, उकालो जाऊ।
अँ माथि हिँड्नु न तपाईँ। स्कुल छुट्टी भएपछि ल्याउनुहोस् न बुनुलाई, कि बोजू नातिनी आउनुहोस्।
माथेमा कविताहरू।
ल ल बुनु आउनु।
By by.
ए ल हाम्रो बुनु यहाँ गयो। ल गयौँ है बुनु, बस्नु ल। ल बाई बाई। ल बस्नुहोस् आमै। आमै मेरो सासु यहाँ हेर्नु है, सासु आमा मेरो। ए ल गयो, बस्नुहोस् ल। अब
ल है, अब चाहिँ हामी जाँदैछौँ हाम्रो काकीको घरबाट भेडेटार उकालो
धेरै उकालो भोटसम्मको यात्रा छ फेरि है।
सम्मको यात्रा।
आज भारी केही नलाने भन्दा पनि अलिअलि अलिअलि फोटो भिडियो कि।
भेडेटार आइपुग्यो हो। 26 किलोमिटर धनकुटा।
ल साथीहरू, अब चाहिँ हामी भेडेटार आइपुग्यो। भेडेटारको उकालोलाई क्रस गरेर अब कता लाग्दैछ सर?
अब ओह्रालो हामी
ओह्रालो
भेडेटार बजारदेखि ओह्रालो लाग्नु, ओह्रालो लाग्यो। अब चाहिँ दर्शकबिनहरू त्यहाँ तल मूलघाट कि धनकुटाको उकालो लाग्छौँ हामी।
अब चाहिँ हामी तमोर पुल आइपुग्यौँ साथीहरू होइन।
तमोर नदी पुगेको छ।
तमोर नदी आइपुग्यौँ।
कुन दिशा हुने?
के बिर्साउनु होला हौ?
गर्मी हुन्छ है।
जाउँ, ढिलो हुन्छ, घर पुग्नु छ कि साथीहरू, भरे पुगिँदैन भनेर नि मैले चाहिँ।
अल्लाह दर्शकबिनहरू, हामी चाहिँ यहाँ धनकुटा कटेर अलिकति माथि यो के भन्ने ठाउँमा यो
आँखा चिसोमा चिसो भयो,
सालघरी छेउमा के अरे यो
चिसो
बिसाको एकछिन रेस्ट गरेको होइन। एकदम थकाइ लाग्यो है, बाइक पनि तातिएछ, अलिक तान्नु पनि मान्दै छैन कि, डबल परेलो फेरि भारी त के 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 छ कि बोका पन्तर। त्यही भएकोले गर्दाखेरि अब यहाँबाट हिले पुग्छौँ होला हामी होइन। कति बज्यो घडी?
घरै 8:30।
8:30 भएछ। ए 9 बजी नै पुगिहालिने रहेछ। खाना कहाँ खानु भन्नु, चिसो ठाउँमा खाउँ भनेको त
टाइम त भएको छ नि, 9 बजी खाना खाने टाइम भयो त।
9 बजी नै खानु। ल त्यो हिलेतिर गएर खानासाना खान्छौँ होइन। सो हाम्रो अब यात्राको भ्लग तपाईँहरूलाई यहाँसम्म ल्याइ पुऱ्याइसक्यौँ। भिडियो हेर्दै गर्नुलाई। त्यो भारी लोड हुँदैछ त्यहाँनिर काँधलाई।
मलाई कस्तो मेरो काँध दुखेर कस्तो भइसक्यो,
खोलौँ खोलौँ, ओपन ओपन प्लिज।
तातो भएको छ,
देखाइदियो तातो पनि
अमिलो भएछ हल्लिएर अमिलो। आइ मेरो के भएर यस्तो दुख्यो हो पाटाहरू।
पानी लगाएर खानुपर्ने थियो है। ल दर्शक बिनहरू, हामी चाहिँ जानलाई रेडी। यहाँ सकिलाले झोली तुम्बी।
म आइया भन्छ यहाँ
ए त एकपट्टि मात्रै नआउँछ होला है, तल दुई बसेर बरु
झोला चाहिँ लागेको छ नि,
चेन लागेको छ। ल जाउँ।
कभरवाला झोला बोकेर ट्याममै पुग्नु पर्ने रहेछ कि छोप्नु पर्ने। हेर्नु न धुलोले कस्तो भइरहेछ हालत।
अब कहाँ खोज्नु खै कभरवाला, अब भोलि पर्सि खोजौँ न कभरवाला।
लभरवाला नि।
एकदम नराम्रो भयो क्या। ल अब चाहिँ हामी साथीहरू हिले बजार आइपुगिसकेका छौँ यहाँनिर है। हिले बजार चाहिँ यस्तो रहेछ।
तोङ्बा चोक।
तोङ्बा चोक, उयो तोङ्बाको उयो पनि रहेछ नि त, के अरे चिनो मूर्ति, मूर्ति त भन्नु मिल्दैन होइन, के भन्छ। ल हामी चाहिँ हिले बजारमा सकेर यहाँ खाना खाएर जाने भन्दै हुनुहुन्छ हाम्रो मिलन सर होइन। हिले गाउँमा खानु पनि एकदम गर्मी अरे कि त्यहाँनिर, अनि यहाँ चाहिँ एकदम शीतल भनेर अब खाना खाएर हामी चाहिँ लाग्छौँ साथीहरू। यस्तो रहेछ भिड। हाम्रो मिलन सरले खाना खान थाल्नुभयो यहाँनिर है, सादा खानुहुने है, मासुले एकदम अमन है, कति खाने मासु, मासु खाँदा खाँदा सागपात कति मिठो हुन्छ है।
एकदम अब सादा भातै रहेछ। तलभन्दा यहाँ मिठो छ। धरानको
कहाँ भन्दा
धरानको भन्दा अलिक मिठो छ।
तितो थियो त्यहाँ चाहिँ, त्यो कहाँदेखि ल्याउँदो होटेलमा। अन्त
बिक्री आएको हुन्छ। खाना नखाने अरे थुक्पासँग।
खाना मलाई अलिक चाख्छु नि, खाना अलिक कमै मात्रै खान्छु कि साथीहरू।
कस्तो छ तोङ्बा चोक?
म त यस्तो के के खायो भने मलाई खानै चाहिँदैन नि त।
तोङ्बा चोक कस्तो छ? थुक्पा चाख त।
तोङ्बा चोकको
कस्तो छ?
मिठो छ, मिठो छ,
कतिको छ मिठो? ठिकै छ कि मिठै छ?
मिठो छ। खाना मिठो छ।
ल जाउँ अब चाहिँ।
ल साथीहरू अब चाहिँ हामी खानासाना खाएर निस्किसक्यौँ होइन। अब चाहिँ हामी हिँड्न लागेको छौँ हिलेदेखि। हिलेदेखि अब केहीचोटि हामी भोजपुर पुगेपछि मात्रै देखाउँछौँ साथीहरू। लेगरतिर एकदम गर्मी छ होइन, देखाउन सकिनँ, पसिना पनि यहाँ हामी पस्दिनँ। म एकचोटि डाइरेक्ट भोजपुर पुगेर देखाउँछौँ ल साथीहरू।
इभी गाडी छिटै छिटै गर्छ के गर्छ?
भोजपुर आइपुग्यो साथीहरू, भोजपुर अब चाहिँ भोजपुर आइपुग्न लाग्यो यहाँनिर।
इभी गाडी दर्शकबिनहरू यति फास्ट कुद्छ हेर्नु त, बाइक भन्दा पनि अगाडि अगाडि।
बाइकसँग हो के हो सकिन्छ होला।
अँ
ल साथीहरू अब चाहिँ हामी भोजपुर देउराली आइपुग्यौँ है।
देउरालीमा आइपुग्यो। बल्ल बल्ल
अब चाहिँ हामी घर लाग्यौँ, भोजपुर पसिनौँ आज है।
साथीहरू, अब चाहिँ हामी भोजपुर गाउँमा छोड्दैछौँ, धरानदेखि होइन भर्खर आइपुग्यौँ। अब चाहिँ हामी दसैँ आयो, यो अफरोड छ, अब चाहिँ गाह्रो हुन्छ हामीलाई हिँड्नलाई। दसैँ आयो भइहाल्छ। अब दसैँ आयो नि, दसैँ के गर्नु त? धरानदेखिको यात्रालाई अब यहाँसम्म चाहिँ बिचमा आइयो। साथीहरू, यो दसैँ आयो नि,
अब बिस्तारै स्लोली।
दसैँ आयो। ल साथीहरू,
के हो
टाउको गनाएको देखेर कम्ती हाँस उठेन मलाई।
पसिनाले अनि हेर न लप्पै
बाँदरले जुम्रा गनाए जत्तिकै दिनुभयो त पुरा हो। हामी चाहिँ यहाँनिर पङ्खा खोला आइपुग्यौँ साथीहरू। अब
यहीँबाट तार्नु पर्ने रहेछ। साह्रै थकाइ लाग्यो उहाँबाटै, हातै रातो रातो हिँड्यो।
थकै बिहान हेर्नु न, बिहान धरानदेखि हिँडेर हामी कति बजी आयौँ घडी हेर्छु ल, कति बज्यो? 3:30 बजी अन्त आइपुग्यौँ यहाँ धरानदेखि।
4:30मा पुगिने रहेछ बिस्तारै जाँदा।
हाँक्यो बुढोले खत्रै बाइक चाहिँ। मेरो भारी यता छ यी साथीहरू है। हाम्रो नुलाम्बुङ बिचरा आज राति सुतेकै छैन अरे, रुएर अरे मामु फोन गर्दै मामु फोन गर्दै भनेर बोजूलाई है आधा रातमा सुतेको छैन अरे। नेसराएर बिहान खाना पनि खाएको छैन अरे। अब हामी छिट्टै भेट्दैछौँ, नुलाम्बुङलाई पनि देखाउँछु ल म तपाईँहरूलाई। हेर्नु बाइकले पनि कति थामेको साथीहरू, अगाडि पनि पोका पछाडि पनि मान्छे है, अझै ढोक्रो पनि छ मान्छे मात्रै नभएर। यस्तो लोड बोकाएर बिचरा गाडीलाई पनि छिरेन।
तल ढोक्न के ठेली पठायो।
ढोक्रोले अन्त ढोक्रो ढाडी केही सामान नबोक्नु भन्दा नि हेर्नु न साथीहरू, नबोक्दा नबोक्दै पनि यस्तो हुन्छ है।
ढोक्नु हो त अनि अगाडि नै आउँछ। त्यो अर्कोले गर्दा फेरि के के खेल्छ नि त्यो। ल अर्को तान्नु पनि पुगेन छ नि, ला झरेर तान्नेको लाग्यो।
हेर्नु त भारी यस्तो धेरै लोड छ, अन्त कसरी धानुहोस् हौ बाइकले पनि। ल साथीहरू, अब चाहिँ म घर आइपुगेँ। तलदेखि चाहिँ हिँडेर निस्किनुपर्छ कि हाम्रो चाहिँ घर। अनि हाम्रो मान्छे चाहिँ बाइक लिएर आउनुभयो, आइपुग्नु भएको छ माथि हिँड्दा देखिँदैछ, घर चाहिँ आइपुग्नु भएको छैन रहेछ। उस्तो उस्तै हुन्छ बाइकमा र हिँडेर आउँदा चाहिँ उस्तो उस्तै हुन्छ क्या। आमा हाम्रो कुखुराहरू त यहाँनिर हेर्नु त साथीहरू, पुरा म आएको त हौ, टुटु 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 आउँदैछ त यिनीहरू त। अपुइ लौ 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 लौ, म यसले चारो दिन्छ भनेर सधैँ हो, यसले चारो दिन्छ भनेर यी हेर न, टुटु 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 मलाई देखेको त त्यहीँ बस्छ एकछिन, फेरि आउँदैछ, त्यहीँ बस्छ त्यहीँ बस्छ त्यहीँ बस्छ हौ। ल हेर्नु फेरि आउँदैछ। ए आऊ, सबै सामान ल्याउनु है, सबै सामान झर्नै ऊ माथि हाम्रो हुनुहुन्छ। हाम्रो नानीहरू के गर्दैछ यहाँ? रश्मि भान्जी खै ऊ भाइ बुनु,
माथि गएको त्यो बोजूसँग
बुनु राति रोयो अरे हो
रुयो अरे बोजूले भन्नुहुन्थ्यो, म त एकखेप मात्रै सुनेको।
बिचरा, नेस्राएर। हेर मेरो छोरी नेस्राएर हेर्नु, हाम्रो भान्जीलाई ल्याइराखेर आयो नि त गएको साथीहरू।
गएको आउनुभयो नि त।
अन्त आयो नि फेरि हौ, कस्तो छोरी नेस्रायो भनेर त झन् साह्रो मलाई त फिटफिट भइगयो नि
अँ कति धेरै के अरे निस्राएर
बिचरा। आमा बाउ नहुँदा है त्यस्तो हुन्छ।
अन्त
साइबोङ कता? यता यता
धेरै चाहिँ बाबा खोजिरहेको थियो कि त्यो बुढीले।
हो, मामु खोजेन?
मामुसँग त बोल न भन्दा त भन्दै बाबासँग बोल अँ भन्दै त्यो माछा अस्ति देखाउनु भयो नि, त्यतिखेर कस्तो मजाले खुसी भएर बाबासँग बोलेँ, तपाईँसँग बोलेँ आम्मामा मैले तान्दा तान्दा अस्ति त एकखेप त बोल्नु।
मसँग त साह्रै झिमिँदैन, बाबा नै खोज्छ। नानी साइबुङ चाहिँ कतिको याद आयो मामु बाबाको?
त्यति धेरै त होइन। हाई सेवा, म चाहिँ यहीँ यत्तिकै बस्दैछु।
तेरो लुगा नदेखा न हौ, छ्या, तेरो भुँडी कालो नकालो।
बुनेसँग खेल्यौँ।
बुनुलाई कतिको कुटो साइबुङले?
अन्त किन कराएछ नि?
किन अन्त किन कराएको र त आउँदिनँ भन्दैछौ?
अघि कराइ पठाएको थिएँ, नकाट भनेको, अनि चारो के नकाट भनेको काटिन्छ क्या, त्यो लामो लामो काटिने थियो कि
नौ
त्यसै नकराउनु पो त अनि।
नकाट भनेको अघिदेखि नै तिमीहरू काट्नै पर्छ भनेर कराइदिएको थिएँ। काट्यो।
अरू बेला यत्रो हुँदैन नै, कहाँ सुनिँदैन हौ। नानी छिटो आऊ न, आमा लाज लाग्यो आमा, रुयो अरे राति रुयो, राति रुयो अरे।
छालिँदै आउँदैछ। ल ल ल, हाई नुलाम्बुङ, के छ हौ खबर अनि?
किन रुको नि त राति चाहिँ? ए छोरीलाई सम्झेर कति आएको नि, माया।
ए अनि बोजूसँग बस्नु पर्दैन त? ए टाउको दुखेर?
दाँत दुखेर रुएको? अनि मामुलाई फोन गर्दैछु किन भनेको त दाँत दुख्यो भने?
ए
किन मुन्साको ढाँटेको?
ल्याउ।
के हो त्यो?
यस्तो यस्तो थिचेको पानी।
अनि के आमा
बुने।
नानीलाई ललिपप हेर न बुन्नु
ललिपपको बट्टै देखाइदेऊ त त्यहाँ। साहेब बल्ल ढोक्रो खोल्ने लो हो त्यहाँ,
हिजो बुने बुनेको थुरु परेको थियो, हाँस्दा हाँस्दा।
पल्लोपट्टि गयो नि त नि।
हो त खोलेर त्यहाँ ललिपपको बट्टै देखाइदिने।
चिस भयो। ल ल नानीलाई ललिपपले। अनि यो कपडाहरू तिमीहरूले फेरेन हामी बाबा नहुँदा कस्तो हुँदो रहेछ छोरी? पेन्टी मात्रै फेऱ्यौ अनि सबै यो लुगा पुरै गनाइरहेको छ छोरी।
बिस्तारै खोल्न त्यहाँ, अनि त्यो बट्टाइ निकाल त ठोकिएर मामुले निकाल, तेल सबै लागेको छ।
सबै अब खोल्नु यो लुगा सबै खोल्नु। खै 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 नानी अलग्गै तेल पो खिएछ र कि
आइसक्रिमको बट्टा चाहिँ छ हौ। आइसक्रिम चाहिँ किन
माइली बोजूले सबै तिनीहरूले खानेकुरा पठाइदिनु भएको छ नि। कसले देखायो फेरि?
के हो तेरो मामु? तँ चाहिँ तोडेको जस्तो छ त नि।
ए माइली बोजूले पठाइदिएको ल धरानको नानीलाई।
मेरो चप्पल चाहिँ कहाँ छ मामु? खोइ
बिर्सेछु हौ नानी ल्याउने, त्यो त अब ल्याइदिन्छु।
के छ मामु? स्याउ त रहेछ।
ए नानीलाई देमाले
ला ढुट्टिएर त के भएको त?
हेर म अस्ति आउनुहुने देमा, माइली देमाले अनि कान्छी देमाले पठाइदिनु भएको ल यो साहेब र नुलामङलाई ल।
तेल लागेको छ ल नानी, तेल पोखिएर सबै तेल फुटेर नि।
हुन्छ
यहाँ स्याउ पनि पठाइदिनु भएको छ मैले
त त्यहाँ तेल छ सबै।
तर पुरै बिग्रिहाल्छ त नि स्याउ त।
सर्स्यौँ
पठाइदिनु भएको ल सबै किचेको।
दादा पनि एउटा देऊ न भन्नु भने।
म त खुट्टै खान्छु,
के लगाइदिउ, कविता आन्टीले पठाइदिनु भएको ल।
यो भने खान्छु।
नो एकछिनमा दिन्छु हौ म होइन, अहिले म दिन्छु आन्टीलाई दिदीलाई।
खानु कि खुट्टै खानु नि यस्तो।
अरू त छैन, स्याउ छ, स्याउ स्याउ तेल लागेछ सबै फुटेर है।
आमाले पठाइदिनु भएको ले
धेरै धेरै सो मच होइन, thank you so much भन न।
Thank you so much.
धेरै धेरै सो मच।
आऊ के खायो के खायो, यहाँ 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 आऊ। कपाल पनि के खालको बाटेको त्यस्तो पुच्छर, मुसाको पुच्छर जस्तो।
लु बोजूलाई चाहिँ के स्याउ देऊ न त अब।
स्याउ धोएर ले नानी, पर बोजू र दिदीलाई।
म
ल ल यस्तो हुँदो रहेछ मिठो त आउँदैन हौ।
माथि टपमा अलिकति मात्रै हुन्छ हौ मिठो त। लु अब चट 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 राम्रो त्यो त्यस्तो होइन
पर्दैन हौ, एक एकजना खाऊ।
काट्नु त मलाई आउँदैन,
होइन, दाँत हुन्छ हौ, दुख्छ के
म त जस्तो हुन्छ।
के माइली देमाले दिनुभएकोले माइली देमालाई के भन्नु नै?
को पाइ। खै रश्मिनाले पनि त एउटा समाइदेऊ,
Thank you Dama, धन्यवाद हामीलाई यो चोकोपाईहरू पठाइदिनु भएकोमा।
माइली देमाले पठाइदिनु भएको
बाबा चोको खानु भएको है।
रश्मिनालाई समाइदेऊ एउटा।
ए बाबालाई पनि दिनु, बोजूलाई पनि दिनु एउटा, एउटा बोजूलाई दिनु एउटा रोशनी नाना।
ल ल केटाकेटीहरू रमाएकै
चोको चाहिँ साह्रै मिठो छ,
हो।
चोको साह्रै मिठो छ। मलाई मनपर्ने भनेको यो चोकोपाई हो।
माइली देमाले पठाइदिनु।
चक्लेट खाएको
है यो कुखुराहरू चारो नाख्दैछ होला अब।
हो, पिङ्क कलर रेड पो त। लु खाऊ खाऊ they.
शून्य।
साह्रो अलिक कम्ती थिएको आज।
जति नै त्यति नै पठाइदिएको मलाई चाहिँ। अहिले त दिने त दिने त छ भोलिको लागि नि।
What happen?